सम्पूर्णमा नमस्कार। जीवन कृषि च्यानलमा स्वागत गर्न चाहन्छु। आज म हाम्रो पहाडी भूभागमा माघ महिनादेखि वैशाखसम्म फर्सी रोप्ने सिजन भएको हुँदा यसको फल र मुन्टा दुवै उत्पादन गर्न वैज्ञानिक तरिकाबाट फर्सीको बिउ रोप्ने वा बिरुवा सार्ने तरिका देखाउन जाँदैछु।
वृन्द, आज तपाईहरुलाई म यो फर्सी चाहिँ वैज्ञानिक तरिकाले अर्गानिक फर्सी कसरी फलाउने भन्ने विषयमा चाहिँ सिकाउन जाँदैछु। र यो पहिला खन्ने, 1 फिट जति गहिरो खन्ने र पहिलो लेयरको माटो चाहिँ यता साइड लगाउने, त्योभन्दा भित्रको माटो चाहिँ अर्को साइडमा राख्ने। यसरी माटो चाहिँ निकालिसकेपछि पहिलो नम्बरमा खरानीलाई फेद लेयरमा हल्का खरिदिने, ताकि यो रोग किरा केही भए यसले नियन्त्रण गर्छ यो माटोमा। दोस्रोमा अर्गानिक गोबर मल जति सक्नुहुन्छ धेरै हाल्दा राम्रो। मैले चाहिँ अहिलेलाई यति हाल्ने विचार गरेँ, हेर्नुहोस् है। त्यसपछि बाँकी भएको यो खरानी यति सबै यहाँ मिसाउने र पहिलो लेयरको माटो चाहिँ यहाँ मिसाउने, किनभने यो अलि मलिलो हुन्छ, त्यसैले यसलाई चाहिँ अलि तल पार्ने। यहाँ अब मल, माटो र खरानी मिसाएर हामीले मोलिसकेका छौँ। यो मोलिसकेपछि यो पछि फेदको माटोले हल्का छोप्ने। त्यसपछि यो झोलमल राख्ने यसमा। गाईको गहुँ, चनाको पिठो, गोबर, सक्खर मिलाएर बनाएको झोलमल राख्ने। त्यसपछि आधा माना जति यो WDC घोलमल राख्ने यसमा। त्यसपछि माटोले छोपिदिने।
पर्ने गरी फर्सी रोप्ने। यसपछि चाहिँ आवश्यक मात्रामा चाहिँ पानी हाल्ने र बेला बेलामा सिँचाइ गरिराख्नुपर्छ नसरुन्जेल। त्यसपछि चाहिँ अनि यो फलिसकेपछि यो मुन्टा पलाउन थालेपछि यहाँहरूलाई फेरि अर्को कस्तो हुँदो रहेछ त यो फर्सी भनेर चाहिँ अर्को भिडियो बनाउने छु। त्यसको लागि हेर्दै गर्नुहोला हाम्रो च्यानल। धन्यवाद। त्यसपछि आवश्यक मात्रामा यसरी पानी राखिदिने।